प्रश्न सधैँभरि मेरो मनभित्र उठिरहेको छ र म के कुरामा पुगेको हो भने कुनै एउटा व्यक्ति वा व्यक्तिको जीवनसँग जोडिएको कुरा मात्र होइन, हामीले यसलाई समीक्षा गर्न छाड्नु पनि हुन्न। हामीले घटनाहरूलाई पुरानो ती दिनहरूलाई सम्झनु पनि पर्छ। हामीले क्षमा दिएका छौँ। क्षमा दिनु एउटा कुरा हो, बिर्सनु अर्को कुरा हो। हामीले बिर्सेका छैनौँ, बिर्सनु पनि हुन्न। नेपाली समाजले बिर्सनु हुन्न, हाम्रो इतिहासले बिर्सनु हुन्न, हाम्रो आगामी पुस्ताले बिर्सनु हुन्न। यसको बारेमा चर्चा हुनैपर्छ, किनकि इतिहासमा केही कुराहरूको ठुलो गल्ती भएको छ र हामीले केही महत्त्वपूर्ण व्यक्तिहरू गुमाएका छौँ। सशस्त्र क्रान्ति नेपाली कङ्ग्रेस पार्टीले पनि गरेको, 2007 सालमै गरेको। अघि नै यहाँ टिमुरभोटे काण्डको चर्चा भयो, यहीँबाट सशस्त्र क्रान्तिका निम्ति जानुभएका पात्रहरूको बारेमा पनि चर्चा भयो। नेपालमा वामपन्थी आन्दोलनमा पनि भयो, सशस्त्र क्रान्ति भयो। तर सशस्त्र क्रान्ति र व्यक्ति हत्या फरक विषय हो। सशस्त्र क्रान्तिको बेलामा दुईटा पक्ष हुन्छ, एउटा क्रान्ति गर्ने पक्ष हुन्छ, विद्रोही पक्ष हुन्छ, एउटा राज्य पक्ष हुन्छ। त्यो क्रान्ति गर्ने पक्षले, विद्रोही पक्षले आफ्नो विद्रोहको औचित्य छ भनेरै विद्रोह गरेको हुन्छ, त्यसमा सबैजना सहमत हुनुपर्छ भन्ने छैन। 2007 सालमा नेपाली कङ्ग्रेस पार्टीले तत्कालीन राणाशाहीका विरुद्ध हतियार उठायो। वा पछि गएर 2018 सालमा सुवर्ण शमशेरको नेतृत्वमा पञ्चायती सत्ता विरुद्ध हतियार उठायो। त्यो राज्य सत्ताका विरुद्धमा हतियार उठाउने कुरा ठिक थियो कि ठिक थिएन भन्ने त्यसको राजनीतिक बहस हुन सक्छ। म ठिक थियो भन्छु, अर्को कसैलाई ठिक नलाग्न पनि सक्छ। तर राज्यका विरुद्ध लड्ने, त्यो राज्यको विरुद्ध लड्दै गर्दाखेरि थुप्रै राज्यको प्रति पनि पक्षमा पनि क्षति हुन्छ, विद्रोहीको पक्षमा पनि क्षति हुन्छ। तर त्योभन्दा अलग व्यक्ति हत्याको जुन श्रृङ्खला नेपालमा हामीले भोग्यौँ, त्यसलाई क्रान्तिको लेप लगाएर त्यसलाई बिर्सन सकिन्न, बिर्सनुहुन्न। त्यो क्रान्ति थिएन, त्यो हत्या थियो, त्यो अपराध थियो। त्यो हिजो पनि गलत थियो, त्यो आज सम्झँदै गर्दा पनि गलत हुन्छ र पुस्ता पुस्तासम्म पनि हामीले सम्झँदै गर्दा ती बेला भएका ती कुराहरू ती गलतै थिए। नेपालको राजनीतिमा आज जे जति कुराहरू उपलब्धि भएको छ, त्यो उपलब्धिको श्रेय त्यो बेला अहिलेको हिजो जतिखेर विद्रोह भयो, त्यो विद्रोहलाई राजनीतिक श्रेय दिने कुरामा कन्जुसाइ गर्नुपर्छ भन्ने छैन। मेरो हाम्रो यत्रो परिवर्तनको श्रेय त्यो बेलाको राज्य बदल्न भनेर लागेका साथीहरूलाई पनि दिनुपर्छ। तर यो भनिरहँदै गर्दा फेरि त्यो विद्रोहको बारेमा चर्चा गरिरहँदै गर्दा त्यो बेलामा भएका व्यक्ति हत्याका जति पनि घटनाहरू भए ती कुनै पनि कुरा क्षम्य हुँदैन भन्ने कुरा चाहिँ हामीले मानिराख्नुपर्छ। त्यो क्षम्य हुँदैन। हामीले त्यसलाई हाम्रो आफ्नो हृदय खुला राख्यौँ, समाजको अगाडि बढाउने कुरामा हामीले क्षमा दियौँ, तर त्यो क्षम्य थिएनन् भन्ने कुरा हामीले मान्नुपर्छ भन्ने लाग्छ। एउटा महत्त्वपूर्ण कुरा उठेको छ आज। यो व्यक्ति हत्याको एउटा नैतिक पक्ष, धार्मिक पक्ष छँदैछ। हामी कसैले पनि हाम्रो जन्म ईश्वरको इच्छा, आमाको कोखबाट जन्मिएको व्यक्तिको उसको जीवन हरण गर्ने अधिकार अरू कसैको पनि हुँदैन। कसैले पनि कुनै पनि नाममा कसैको जीवन हरण गर्न पाउँदैन। त्यो अधार्मिक छ, अनैतिक छ, त्यो सकिहाल्यो। व्यक्ति हत्याले सामाजिक सांस्कृतिक रूपमा पनि त्यसले समाजभित्र ठुलो विचलन लिएर आयो, जसको मार अहिले पनि हामीले खेपिरहेका छौँ। त्यसका बारेमा पनि चर्चा गर्नु पर्यो। त्यसको राजनीतिक पक्षको बारेमा म अहिले केही बेरमा राख्छु। तर आज अघि सुखराज दाइले पनि भन्नुभयो, अगाडि यहाँ गाउँपालिका अध्यक्षले पनि थोरै चर्चा गर्नुभयो। अर्को एउटा महत्त्वपूर्ण विषय आज उठेको छ, त्यो भनेको नेपालमा त्यो व्यक्ति हत्याको श्रृङ्खलाको कारणले गर्दा भएको यसको आर्थिक पक्षमा अत्यन्त कम चर्चा भएको छ। यसले पुर्याएको आर्थिक क्षतिको बारेमा कम चर्चा भएको छ। आज देशभरि घुम्दै जाँदै गर्दा हाम्रा पहाडहरू पहिलाको भन्दा पूर्वाधारका हिसाबले कहाँ पुगेका छन्, कहाँ पुगेका छन्। यही भदौरीमा म 65-66 सालतिर आएको जस्तो लाग्छ मलाई। यही 15 वर्षपछि आउँदै गर्दाखेरि कहाँ पुगेको छ, कहाँ पुगेको छ। अहिले यहाँ दिदीले कति 43 साल कि कहिले आएको कुरा गर्दै हुनुहुन्छ चुनाव लड्न आउँदै गर्दाखेरि। 20औं 25औं 30औं वर्षपछि एउटा ठाउँ पहाडको मान्छे अर्को पहाडमा जाँदै गर्दाखेरि त्यो कहिले कल्पना पनि गर्न नसकेको जस्तो अवस्था लाग्छ। यति धेरै पूर्वाधारहरू बनिरहँदै गर्दा पनि खास गरिकन हाम्रो पहाडको अर्थतन्त्र वा गाउँको अर्थतन्त्र किन मजबुत हुन सकिरहेको छैन, त्यसको एउटा आधार हो अर्थतन्त्रलाई चलायमान बनाउनका निम्ति थोरै ज्ञान भएको, थोरै पुँजी भएको, थोरै अनुभव भएको थोरै जान्ने सुन्ने भनिएको, थोरै गाउँमा अलिकति जोखिम उठाउँछ भनेर भनिएका मान्छेलाई ठालु भनेर, सामन्त भनेर, हुने खाने भनेर कि तिनलाई मारियो कि तिनलाई लखटियो। त्यो गाउँबाट मारिए लखटिए पात्रको नाम लिँदै गर्दा अघि दाइले भन्नुभयो, घान्द्रुकको ईश्वर गुरुङको चर्चा गर्नुभयो, त्यसैले यी 2जना 5जना 10जना 20जना हुन्छ। तर त्यो 2जना 5जना 10जना 20जना भनेका मानिसहरू त्यो गाउँका खम्बाहरू हुन्छ। त्यो गाउँका खम्बा ढालिदिइसकेपछि त्यो बेलाको लागि फाइदा भयो होला, तर त्यसबाट त्यो गाउँको त्यो आर्थिक सम्भावना यति टाढा गयो, आज सबै पूर्वाधार बनिसक्दै गर्दा पनि फर्काउन नसकेको एउटा महत्त्वपूर्ण कारण यो हो। म काठमाडौँको क्षेत्र नम्बर 4 मा बस्छु, गौशालाको एरियातिर बस्छु। त्यहाँ बुढानीलकण्ठ नगरपालिका छ। त्यो बुढानीलकण्ठ नगरपालिकामा मैले मेरो आँखा अगाडि खास गरिकन 55-56 सालबाट यसरी मानिसहरू बसाइसराई गरेर आएको देखेको छु। सारा मानिसहरू लखेटेर आएका छन्, बसाइसराई गरेर भागेर आउनु परेको छ। ती भागेर आउनु परेका मध्ये थुप्रै मानिसहरू बाँचेका कृष्णबहादुरहरू हुन्, जो भागेर त्यहाँ आए, नयाँ ठाउँमा आए, नयाँ ठाउँलाई गुल्जार गरे। त्यहाँको जग्गाको भाउ कुनै बेलामा 50,000 1 लाख रुपियाँ आना भएको जग्गाको भाउ 1 करोड रुपियाँ पर्छ। त्यहाँ बस्यो, त्यहाँ पूर्वाधार बन्यो, त्यहाँको मानिसहरूलाई त्यसका केही लाभहरू पनि भयो होला, तर गाउँबाट ठुलो सम्भावना धेरै धेरै पर सरेर गयो। त्यस कारणले गर्दा पनि यी कुराहरूको चर्चा गर्नुपर्छ भन्ने म ठान्दछु। त्यो एउटा महत्त्वपूर्ण हामीले गुमाएको कुरा थियो। 2060 सालमा नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला धनगढी जानुभयो। धनगढीमा भइरहेको बेलामा पार्टीको एकजना साथी कैलाली जिल्लामा मारिनु। माओवादीबाट मारिसके पछाडि गिरिजाप्रसाद कोइराला स्वाभाविक रूपमा दुखी नहुने भन्ने कुरै भएन। पार्टीको साथीको घरमा पुगेर श्रद्धाञ्जली अर्पण गर्न चाहनुहुन्थ्यो, झन्डा उडाउन चाहनुहुन्थ्यो। अघि सुकुराज दाइले यहाँको चर्चा गरेको जस्तै कैलालीमा पनि त्यही कुरा दोहोरियो। गिरिजाप्रसादलाई प्रशासनले जान दिएन, तपाईँको सुरक्षा गर्न सक्दिनँ भनेर भन्यो। र त्यो दिन गिरिजाप्रसादले सङ्कल्प गर्नुभयो कि म कस्तो पार्टीको सभापति, मेरो पार्टीको साथी काङ्ग्रेस भएको कारणले गर्दा मारिन्छ र म उसको पार्थिव शरीरमा गएर झन्डा पनि उडाउन सक्दिनँ भने म काङ्ग्रेसको सभापति भएको अर्थ छैन। त्यसैले म सङ्कल्प गर्छु नेपाललाई म हिंसाको आहालबाट बाहिर निकाल्छु। जे जति घाउ खानु पऱ्यो भने म खान्छु, जोखिम उठाउनु पऱ्यो भने उठाउँछु, तर हिंसाबाट म शान्तिपूर्ण बाटोमा लिएर जान्छु। त्यही सङ्कल्पले 12 बुँदे समझदारी हुँदै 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 जनआन्दोलन हुँदै आज हामीलाई यहाँसम्म पुर्याएको छ। त्यो सजिलो थिएन, किनकि सबैभन्दा बढी काङ्ग्रेसका साथीहरू मारिएका थिए, सबैभन्दा बढी काङ्ग्रेसका साथीहरूले घाउ पाएका थिए। आज स्वर्गीय कृष्णबहादुर गुरुङको परिवारका सदस्यहरूलाई आज हामी त यहाँ आयौँ, बस्यौँ, गयौँ, जान्छौँ, तर आज तिथिको दिन एक्लै बस्दै गर्दाखेरि उहाँले त्यसलाई कसरी सोच्नुहुन्छ होला? हामीले एकछिन चिन्तन गऱ्यौँ भने कत्रो ठुलो हृदय राख्नु परेको थियो होला। अघि त यहाँ मत हालेको कुरा मात्र आयो, त्यो त हाम्रो गल्ती थियो, त्यो गल्ती हामी अब कहिले दोहोरिन दिन्नौँ। तर मतको कुरा मात्र थिएन, हामीले त हिजो जसको कारणले गर्दा आफ्नो परिवार गुमाए, इष्टमित्र गुमायो, ती साथीहरूलाई पनि आलिङ्गनमा बाँधेर ल्याएर त्यति ठुलो साथी राखेको, आलिङ्गनमा बाँधेर ल्याएर आफूसँगैको कुर्सीमा सँगै लगेर राखेको, त्यो गर्न समेत तयार भएको। त्यो के का निम्ति भन्दा हिंसाको राजनीतिबाट शान्तिपूर्ण राजनीतिमा जाने कुराका निम्ति त्यसलाई स्वीकार गरेको। त्यसले गर्दा एउटा पार्टीले राम्रोसँग लोकप्रियता हासिल गर्यो, राम्रोसँग जनताको मत उसले जित्न सक्यो भने 5 वर्षको लागि एक्लै एउटा पार्टीले एक महिना सरकार चलाउन सक्ने कुराका निम्ति हामीले के कुराहरू यसलाई बदल्नु पर्ने रहेछ, सिक्यौँ, बदलौँ, छलफल गरौँ। हिजो काठमाडौँले मात्र अधिकार पाएको हुनाले गर्दा नेपालमा विकास समान ढङ्गले जान सकेन। त्यस कारणले गर्दा एउटा केन्द्र बनाएर हुँदैन, यस्तो केन्द्र अरू पनि चाहिन्छ भनेर हामीले अहिले 7वटा केन्द्र बनायौँ। यो गण्डकी प्रदेश ठिक गऱ्यौँ हामीले, हामी भारी जस्तो मात्र बनायौँ, यसरी चलाउने भनेको होइन। हामीले सङ्घ यति शक्तिशाली बनाएर हुँदैन, सङ्घले प्रदेशको अधिकार खोसेर हुँदैन, प्रदेशले प्राप्त गर्ने अधिकार प्रदेशले प्राप्त गर्नुपर्छ, स्थानीय सरकारले प्राप्त गर्ने अधिकार स्थानीय सरकारले प्राप्त गर्नुपर्छ। सङ्घले जुन काममा हात हाल्ने हो त्यो काममा मात्र हात हाल्नुपर्छ। हामी सङ्घले चाहिने भन्दा बढी प्रदेशमा हात हालेका छौँ, प्रदेशले चाहिने भन्दा बढी स्थानीयमा हात हालेका छौँ। यसलाई हामीले बदल्नुपर्ने छ। हाम्रो सरकार खर्चिलो भएर हामीले थेग्न सक्दैन।
यति धेरै जनप्रतिनिधिको नेपालले थेग्न सक्दैन। हामीले जनप्रतिनिधिको संख्या घटाउनुपर्छ, सङ्घमा पनि घटाउनुपर्छ, प्रदेशमा पनि घटाउनुपर्छ, तल पनि घटाउनुपर्छ र हाम्रो खर्च हामीले कम गराउनुपर्छ, किन हामीले यत्रो खर्च थेग्न सक्दैनौँ। मैले एउटा दुईटा कुरा किन मात्र उठाएको भने यी हाम्रो अनुभवले सिकायो। यो अनुभवका आधारमा अब यसलाई हामीलाई सच्याउने, यसलाई सच्याउने केलाई र यही संविधानलाई अरू थप सुदृढ बनाउने। यही संविधान नेपालमा सयौं दुई सयौं वर्ष चल्छ। जसरी संयुक्त राज्य अमेरिकामा एकपटक बनेको संविधान अहिलेसम्म चलेको छ, भारतमा बनेको संविधान अहिलेसम्म चलेको छ, अरू देशहरूमा पनि सयौं वर्षदेखि एउटै संविधान चलेको छ। किन चलेको छ भने उनीहरूले गरेका अनुभवको आधारमा संविधानमा परिमार्जन गर्दै गएका छन्, बदल्दै गएका छन्, थप्दै गएका छन्। हामीले पनि बदल्दै, थप्दै, घटाउँदै, मिलाउँदै लिएर जानुपर्छ। कसैलाई रोग व्याधि लाग्दै गर्दाखेरि घर खेत बेच्नु नपरोस्, यहाँका केटाहरू मुगलान जानु नपरोस्, यहाँका मानिसहरूको भकारी अन्नपातले भरिएको होस्। यही त हो सपना। यही सपनाको लागि नै मानिसहरू कुदिरहेको छ, यही सपनाको लागि मानिसहरू लागिरहेका हुन्छन्। यो पुरा गर्ने विषयका सन्दर्भमा पनि हामीसँग चुक्ने हामीसँग सुविधा छैन। 60 सालदेखि 70 सालसम्मको 10 वर्ष माओवादी युद्ध र त्यो युद्धको पछाडिका त्यस शान्तिपूर्ण हाम्रो राजनीतिक यात्राको प्रारम्भमा भएको सङ्क्रमणकाल, यसमा हाम्रो 10 वर्ष बित्यो। 70देखिको 80को 10 वर्ष संविधान निर्माण गर्ने, चुनाव गराउने कुरामा बित्यो। बल्ल अहिले 82 साल सुरु भएको छ। 80देखि 90को यो दशक अब 8 वर्ष बाँकी छ। यो 8 वर्ष अब अरू कुरामा खेर फाल्ने होइन। यो 8 वर्ष यिनै कुराहरू जसलाई हामीले सपना भनेका छौँ, हाम्रा बाटाहरू राम्रो बनाउने कुरा, हाम्रा विद्यालय राम्रो बनाउने कुरा, हाम्रो स्वास्थ्यको उपचार राम्रो बनाउने कुरा, हाम्रो केटाहरूलाई मुगलानमा जान नपर्ने अवस्था निर्माण गर्ने कुरा, हाम्रो खेतीपाती राम्रो गर्ने कुरा, यिनै कुराहरू नै नेपालको राजनीतिको प्रमुख अहिलेको मुद्दा बन्नु पर्दछ। यसकै निम्ति हामीले काम गर्ने हो। कारणले गर्दा अघिल्लो वर्षभन्दा आउने वर्ष एउटा नेपालीको जीवनमा यति सुधार आउँछ भनेर मैले नेपाली कङ्ग्रेसको कार्यकर्ता भएर भन्न सकेँ भने, वा यहाँ गाउँपालिका अध्यक्ष हुनुहुन्छ, नेकपा एमालेको नेता कार्यकर्ता त्यसरी भन्न सक्नुभयो र त्यसका निम्ति हामीले सोच बनायौँ, त्यसका निम्ति हामीले योजना बनायौँ, त्यसका निम्ति हामीले प्रतिस्पर्धा गऱ्यौँ, हामी ठिक डिरेक्सनमा छौँ, ठिक बाटोमा छौँ। त्यसका निम्ति सोच प्रतिस्पर्धा हामीले गर्न सकेनौँ भने हामी ठिक बाटोमा छैनौँ। त्यो प्रतिस्पर्धा गर्नका निम्ति आज नेपालमा सबै वातावरण ठिक छ। फेरि हेर्नुहोस्, संविधान बनाएका छौँ, व्यवस्था छ, 5-5 वर्षमा चुनाव हुन्छ। यस्तो धेरै युवाहरूको जनशक्ति भएको नेपालको इतिहासमा आजसम्म कहिले पनि थिएन। यति धेरै पूर्वाधारहरू बनेको छ, यति धेरै मानिसहरू लेखपढ गरेका छन्। आजभन्दा 20-30 वर्ष अगाडिभन्दा अहिले तुलना गऱ्यौँ भने हाम्रो आय बढेर हामी यति धेरै मानिसहरू गरिबीबाट बाहिर निस्केका छौँ। हाम्रो केटाकेटीहरू बाहिर काम गर्न गएका छन्, काम गरेर फर्केर आएका छन्, देश विदेश नेपालीले देखेको छ। अलिकति मात्र यसलाई हामीले सम्हाल्ने हो भने अबको 10 वर्षभित्रमा चमत्कार गरेको जस्तो विकास गर्न सकिने अवस्था हामीसँग छ। हामीले सक्छौँ, सबै कुरा मिलेको छ। नमिलेको भनेको जम्मा एउटा मिलेको छैन, नेतृत्वको काम गर्ने ढङ्ग मिलेको छैन, तरिका मिलेको छैन, काहीँ काहीँ नियत ठिक भएको छैन। नियत ठिक राख्ने हो र शैली ठिक राख्ने हो भने नमिलेको कुरा के छ? अहिले सबै कुरा मिलेको छ। हेर्नुहोस् त, छिमेकमा भारत र चीन छ। चीन र भारतको अहिलेको प्रतिस्पर्धा संसारको दोस्रो तेस्रो अर्थतन्त्र हुँदै हुँदै पहिलो अर्थतन्त्र कसरी बन्ने भन्ने बाटोमा उनीहरूको प्रतिस्पर्धा छ। कतिपय ठाउँमा सहकार्य छ। यत्रो ठुलो बजार छिमेकमा छ, हामीले रोजेको होइन, परिस्थितिले प्रकृतिले निर्माण गरेको। हामी आज हजारौं मेगावाट जलविद्युत उत्पादन गर्न सक्छौँ भन्ने क्षमता बोकेर बसेका छौँ। हामीले उत्पादन गर्यौँ तर हामीसँग बजार थिएन भने हामीले आज उत्पादन गर्न सक्ने सामर्थ्य राख्दैनथ्यौँ। आज प्रकृतिले दिएको छ, ईश्वरले दिएको छ, हामीलाई ठाउँ दिएको छ। आज हामी पर्यटनको कुरा गर्छौँ। आज हामीसँग मात्रै नेपालको आफ्नो युनिक प्रडक्ट छ, हिमालसँग जोडिएको पर्यटन, पहाडसँग जोडिएको पर्यटन, जो हामी संसारभरिलाई बेच्न सक्छौँ, धार्मिक पर्यटन। अर्थात् यति धेरै हामी सम्भावना बोकेर बसेको अवस्था छ। तर यो 10 वर्ष फेरि सम्भावना हामी यत्तिकै खेर फाल्ने हो भने 2090सम्म पुग्दै गर्दाखेरि सम्भावना खेर फाल्यौँ भने चाहिँ त्यसपछि हामीलाई त्यसलाई त्यो क्षतिपूर्ति गर्ने समय रहँदैन। कारण छ। कारण किन छ भने आज नेपालसँग युवाहरूको जनसङ्ख्या छ। अबको ठिक 18-20 वर्षपछि नेपाललाई बुढ्यौली लाग्छ। जसरी तपाईँ र मेरो जीवनमा बुढ्यौली आउँछ, देशको जीवनमा पनि आउँछ। पठाइराख्यौँ, तिनले कमाएर ल्याएको पैसा चाहिँ घर खेतमा हाम्रो भान्सामा मात्र सकिँदै गयो र हामीले हामी यो 18-20 वर्षभित्रमा हामीले केही आधार बनाएनौँ, हाम्रो भुड्को भरिएन, हाम्रो खुत्रुके भरिएन, हाम्रो क्षमता बढेन भने चाहिँ 18-20 वर्षपछि अब हामीसँग बाहिर काम गर्न पठाउने केटाकेटी हुँदैनन्। अनि जापान कोरिया जस्तो हामी धनी पनि हुँदैनौँ, बाहिरबाट मान्छे ल्याएर काम गर्न पनि सक्दैनौँ। त्यसैले यो 18-20 वर्षभित्रमा यी सबै कामहरू हामीले गरिसक्नुपर्नेछ। त्यसका निम्ति हामीसँग आधार बनेको छ। कृष्णबहादुर गुरुङ जस्ता थुप्रै हाम्रा सपुतहरूको बलिदानीबाट र उहाँहरूको परिवारले गरेको त्यागबाट, त्यो बलिदानी भयो, तर बलिदान गर्ने परिवारले म यत्रो, मेरो परिवारले यत्रो कुरा गुमाएको छ, म तिम्रो शान्ति प्रक्रिया मान्दिनँ, म तिम्रो यो अहिलेको शान्तिपूर्ण राजनीति मान्दिनँ, म संविधान मान्दिनँ, म यी सबै हिजो हामीमाथि यत्रो ठुलो विभत्स घटना गराउनेहरूलाई सँगसँगै हिँडेको कुरा मान्दिनँ भनेर नेपालको यो शहीद परिवार मात्र आएको भए आज हामीसँग शान्तिपूर्ण राजनीतिको अवस्था हुँदैन थियो। त्यो परिवारले मानिदिएको कारणले गर्दा आज हामी यो ठाउँमा आएका छौँ। अब हामीले यो समय खेर फाल्नु हुँदैन, यस समयको प्रयोग गर्नुपर्नेछ। त्यो पछाडि कुद्नुपर्छ म भन्दिनँ, किन हामी शान्ति प्रक्रियाका अर्कै चरणमा पुगेका छौँ। अब केही समयपछि हाम्रो सत्य निरूपण आयोग बन्छ, त्यसले काम गर्छ, हामी माफी दिन्छौँ, हामी परिपूरण गराउँछौँ, त्यो एउटा पाटो भयो। तर यी घटनाहरू गलत थिए भन्ने कुरा हामीले भनिराख्नुपर्छ। त्यो हत्या थियो, त्यो अपराध थियो, त्यो आतङ्क थियो, त्यो गलत थियो। त्यसलाई कुनै पनि कुराले त्यसको औचित्य स्थापित हुँदैन। बन्दुक बोक्ने कुराको औचित्य स्थापित हुन सक्छ, राज्यको विरुद्ध गर्ने विद्रोहको औचित्य स्थापित हुन सक्छ, तर घरभित्र बसेर व्यक्तिको हत्या गर्ने कुराको औचित्य स्थापित हुँदैन। त्यो गलत थियो भन्ने कुरा हामीले भनिराख्नुपर्छ, आउँदो पुस्तालाई पनि भनिराख्नुपर्छ। कृष्णबहादुर गुरुङहरू के को लागि स्ट्यान्ड गर्नुभयो, के को लागि उभिनु? व्यक्तिका लागि, परिवारका लागि, सानो कुराको लागि होइन। उहाँहरू उभिनु भएको कुरा भनेको धेरै ठुलो महत्त्वपूर्ण मुद्दा, त्यो भनेको तपाईँ र मेरो स्वतन्त्र भएर बाँच्न पाउने हक र अधिकारका निम्ति उभिनु भएको हो। त्यो आस्थाको कुरा हो, त्यो मूल्यको कुरा हो, त्यो मान्यताको कुरा हो, त्यो विचारको कुरा हो, त्यो सिद्धान्तको कुरा हो। त्यो विचार र सिद्धान्तको कुरा यो दैनिकी भन्दा धेरै माथि छ। यो कुरालाई पनि हामीले सम्झिराख्नुपर्ने हुन्छ। र तेस्रो र मेरो लागि सबभन्दा महत्त्वपूर्ण कुरा, यो व्यवस्थालाई जोगाउँदै, टिकाउँदै, यसलाई बलियो बनाउँदै, तर सँगसँगै यो व्यवस्थाले जे नागरिकसँग बाचा गरेको हो, यो व्यवस्थाभित्र म तिम्रो अवस्था बदल्छु भनेर जे बाचा गरेको, ती बाचाहरू पनि पुरा गर्दै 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 सम्हाल्दै अगाडि बढ्यौँ भने त्यसपछि बल्ल कृष्णबहादुर गुरुङहरूले पुर्याउनु भएको योगदानको सार्थकता रहन्छ। किनकि त्यसपछि अरू कसैले फेरि त्यो खालको बलिदानी दिनु पर्दैन। त्यो आजको पुस्ताको, नेपाली कङ्ग्रेस पार्टीमा लागेका हामीहरू सबैको, अनि एमालेका साथीहरू हुनुहुन्छ, अरू पार्टीका साथीहरू हुनुहुन्छ, खास गरिकन हामीहरू जस्तो राजनीतिक कार्यकर्ताको काँधमा आएको जिम्मेवारी भनेकै यो व्यवस्थालाई पनि बलियो बनाउने, तर यो व्यवस्थाभित्र नागरिकको अवस्था पनि बदल्ने। नागरिकको अवस्था नबदलिकन व्यवस्था मात्र टिकाउँछु भनेर हुँदैन।